एक हप्ताको लागि हामी झापामा चाहिँ क्लोज क्याम्पको व्यवस्था मिलाएको छौँ, किनभने दुई तीनजना बाहेक खेलाडीहरू चाहिँ अहिले क्याम्प चलिरहेको खेलाडीभन्दा बाहिर रहेको हुनाले ती खेलाडीहरूको कम्युनिकेसन मिलाउनको लागि हामीले झापामा चाहिँ त्यहाँ नजिक पनि पर्ने भएको हुनाले त्यहाँ चाहिँ हामी क्लोज क्याम्पको व्यवस्था गरेका छौँ। र हाम्रो 15 जुलाईमा चाहिँ टिम चाहिँ हामी झापा के अरे ढाका पुग्छौँ र 16 जुलाईमा म्यानेजर्स मिटिङ र वेइङ छ, ट्रफी अनभिलिङ कार्यक्रम त्यहाँ छ। त्यसपछि 17 जुलाईमा चाहिँ हाम्रो म्याच छ, स्टार्टिङ हुन्छ। 18 जुलाईमा म्याच छ, 19 जुलाईमा म्याच छ, 20 जुलाईमा 19 जुलाईमा अफ छ र 26 जुलाईमा चाहिँ फेरि टिम चाहिँ त्यही बाटो भएर यसमा 8 जना खेलाडीहरू चाहिँ 5 गते फेरि दिल्ली जानेछ र लिग खेल्नको लागि, एसियन लिग खेल्नको लागि 8 जना चाहिँ दिल्ली जाँदैछन्। आदरणीय सदस्य सचिवज्यूप्रति अखिल नेपाल कबड्डी सङ्घ आभारी छ। आज कबड्डीको यो के अरे प्रतियोगिताहरू, कबड्डीको यो कार्यक्रमहरूमा सदस्य सचिवले देखाउनु भएको अग्रसरता र कबड्डी खेलले ल्याएको एउटा जुन सफलता छ, चाहे बिच एसियन गेममा सदस्य सचिवले तपाईँ हामीलाई पहिले चाहिँ तपाईँहरू जानुहोस्, जे पर्ला पर्ला म छु भनेर सपोर्ट गर्नु र हाम्रो टिमले ऐतिहासिक उपलब्ध मेडल ल्याउनु भनेको हामी चाहिँ एउटा आफैमा पनि गौरवान्वित छौँ। हामी राष्ट्रिय खेलकुद परिषदप्रति सधैँ आभारी रहेको छौँ र अहिलेको टिममा पनि सदस्य सचिवज्यूले देखाउनु भएको सहयोग, माया, ममताप्रति म राष्ट्रिय खेलकुद परिषद सदस्यलाई धन्यवाद दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूलाई म टिमलाई शुभकामना मन्तव्य राखिदिन अनुरोध गरेँ।
नेपाल कबड्डी सङ्घले अहिले अब एउटा भनौँ न राम्रै प्रतियोगिताहरूमा राम्रै स्थान हासिल गरेर कबड्डीको एउटा भनौँ नेपाल कबड्डीको इज्जत जोगाइराख्नु भएको छ। महिला र पुरुष दुइटैलाई हामीले एकैसाथ लिएर जाँदैछौँ होइन। र चालु आर्थिक वर्षमा विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिने गरी स्वीकृत भएको छ कार्यक्रमहरू। र अहिले एसियन गेममा पनि उच्च प्राथमिकताको साथ सबैभन्दा बढी खेलाडी, सबैभन्दा बढी प्रायोरिटीमा तपाईँहरूलाई लिएर गएका छौँ हामीले। अब यसको विषयमा अब बाहिर अलिकति कोमेन्ट पनि भएको छ होइन, भइरहेको छ होइन, बजेटको हिसाबले पनि सही रहनु परेको छ। तर यी सबैका जड भनेको तपाईँहरूले राम्रो गरिदिनु भयो भने सबैको उत्तर एकैचोटि आउँछ होइन। त्यसले गर्दाखेरि सबै खेलाडी साथीहरूलाई होइन, योसँग आबद्ध कोच, प्रशिक्षक जति पनि हाम्रा पदाधिकारी, अध्यक्ष लगायत महासचिवज्यूलाई विशेष जिम्मेवारी छ होइन। उहाँहरूले यो चिजलाई चाहिँ अझ यो वर्ष राम्रो गर्नुभयो भने यसले चाहिँ तपाईँहरूको आफै सङ्घलाई पनि राम्रो गर्छ होइन। र अरू खेलहरूभन्दा यसले अलिकति हाइट लिन्छ कि जस्तो पनि भइरहेछ। र अस्ति मैले त्यहाँ एउटा साधु बाटोमा एउटा हल पनि बनाएको थिएँ महासचिवज्यूलाई हेर्नु भनेर होइन। त्यहाँ तपाईँहरूको इन्डोर यस्तो प्र्याक्टिस गर्नको लागि त्यहाँ रहन्छ, के के सामानहरू छ त्यहाँ मिलाउनु होइन। त्यहाँ सायद ल्याब सारिसक्यो होला माथि होइन, त्यहाँ हेर्नु। सिङ्गल कोर्टमा सायद पुग्छ होला। त्यति भए पनि अब बर्खाको बेला अरू बेला चाहिँ यसो प्र्याक्टिस गर्न पनि पाइन्छ त्यहाँ होइन। त्यो हिसाबले पनि उपलब्ध गराउने कुरो भएको छ। निर्णय त भइसकेको छ नि, हेर्नु भनेको थिएँ मैले, अब निर्णय गरिदिउँला। त्यो ठिक्क मिल्नेछ भने अलि दुःख सुख चल्नेछ भने लिएर खेल्नु होइन। अब अहिलेसम्म पाइएछ, अहिले यति पाएको बेला पनि त्यति चाहिँ प्रयोग गर्दा राम्रै हुन्छ तपाईँहरूलाई, सिङ्गल कोर्ट भयो भने होइन, आलो पालो गरेर खेल्नु। र एकदमै सबैलाई पनि शुभकामना नै छ। एसियन गेममा सिलेक्ट भएकोलाई अझ बढी शुभकामना छ। तपाईँहरूको अझै बढी मेहनत, अझ बढी तपाईँहरूको अभ्यासको जरुरी छ। अध्यक्षसँग एकदम निरन्तर कुरो भइरहेछ। तपाईँहरूलाई अब इन्डिया लगेर प्रशिक्षण गराउने, राम्रो गराउने, उहाँले अब हेर्न पनि जाने कुरो गरिराख्नु भएको छ। हेरेर आएर तुरुन्तै चाहिँ यसलाई चाहिँ लगेर अब टाइम छैन, एकदमै सर्ट टाइम छ होइन, 2 महिना 2.5 महिना छ। त्यसमा पनि कति दिन अफ, कति दिन के हुन्छ, कहिलेकाहीँ बिरामी हुन्छ, के हुन्छ, यी सबै चिजहरूलाई मध्यनजर गरेर तपाईँहरूले, किनभने अरू जस्तो होइन, अरूले अब यसो घुमेर आएपछि जस्तो पनि गर्ला होइन, खेल्ला पनि, तर तपाईँहरूलाई अलिकति बढी प्रेसर दिएको छु मैले होइन। सुरुदेखि नै बढी प्रेसर छ यसमा। त्यही हिसाबले तपाईँहरूले आनन्दले गएर खेल्ने, सिक्ने, अभ्यास गर्ने र यही छ शुभकामना होइन। उताबाट आउनु अब अध्यक्षजी र महासचिवसँग मेरो निरन्तर कुराकानी भइरहेछ।
त्यसको लागि पुनः सदस्यज्यूलाई धन्यवाद दिँदै म एउटा कुरा के सदस्यहरूलाई जानकारी गराउन चाहन्छु भने यो चाहिँ हाम्रो एसियनको मेन टिम चाहिँ होइन। हामी चाहिँ केही सिनियर खेलाडीलाई राखेर हामी आगामी दिनको लागि पनि हामी के यो प्रतियोगितामा हामी झन् अब्बल हुन सक्छौँ, किनकि केही खेलाडीहरू अब रिटायर हुन्छ, त्यसकारण अब जुनियरहरूबाट हामीले खेलाडी लिएर चाहिँ आगामी दिनमा लिएर जानुपर्ने हुन्छ। त्यसकारण अहिले हामीले चाहिँ प्रोग्राम बनाएको यसमा चाहिँ 3-4 जना बाहेक चाहिँ हाम्रो बहिनीहरूले गरे होला। हिजो चाहिँ सिलेक्सन कमिटीको मिटिङ बसेको थियो।
विभिन्न समयमा हामीले ठाउँ ठाउँ अब यो योजनाहरू चाहिँ नि गरि नै राखेका छौँ र आज यो एउटा जुन बङ्गलादेशमा जुन 5 दिने टेस्ट सिरिजको निम्ति जाँदै हुनुहुन्छ, फेरि उहाँ आइसकेपछि हाम्रो धेरै चाहिँ नि यो कार्यक्रमहरू पनि धेरै चाहिँ नि बढिरहेछ र यो टेस्ट सिरिज जुन बङ्गलादेश र नेपालको बिचमा चाहिँ नि हुने कार्यक्रम 2 वर्ष अगाडिदेखि हाम्रो सुरु भयो। पहिला हामी हाम्रो नेपाल बङ्गलादेश गयो, फेरि बङ्गलादेशबाट यहाँ नेपालमा पनि आयो र अब फेरि तेस्रो चाहिँ नि हामी बङ्गलादेश जाँदैछौँ र अर्को पटक फेरि नेपालमा आउँछ। यसरी चाहिँ नि यो यस्तो गतिविधिले पनि हाम्रो खेलाडीहरूको बिचमा चाहिँ नि एउटा जुन खेल्ने हौसलाहरू बढ्दै गएको छ र उनीहरूले अलिकति प्र्याक्टिस गर्ने अवसर पनि पाएको छ। त यो हाम्रो यो किन गरिरहेका छौँ भन्दाखेरि अहिले नेपाल अहिले जे होस् साउथ एसिया एसियन गेमहरूमा चाहिँ नि हाम्रो राम्रो भइरहेछ, तर योभन्दा पनि हामी अझै अगाडि जानु छ भन्ने हाम्रो उद्देश्य चाहिँ छ। हामीले अझै अगाडि आउने दिनहरूमा हामीले हाम्रो मेडल चाहिँ नि हामीले प्रथम स्थानमा पाउनु पुग्नुपर्छ भन्ने उद्देश्य चाहिँ नि हाम्रो छ। त हामीसँग विगतका समयमा हामी धेरै दुःख गरेर कार्यक्रमहरू गर्दै गएको थियौँ र त्यो हामीसँग केही पनि नहुँदाखेरि पनि हामीले धेरै प्रयास चाहिँ नि गरेको थियौँ र त्यो जसले गर्दाखेरि त्यो प्रयासले गर्दाखेरि केही न केही हामीले चाहिँ नि हासिल पनि गरेको थियौँ। र आज चाहिँ नि म चाहिँ नि खेलकुद परिषदको हाम्रो सदस्यज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँभन्दा अगाडिको हाम्रो टङ्कलाल घिसिङजी हुनुहुन्थ्यो, उहाँको पालामा पनि हामीले सहयोग पाएका थियौँ र उहाँदेखि अहिले हाम्रो वर्तमान हाम्रो सदस्य सचिवज्यूले झनै हाम्रो चाहिँ नि यो खेललाई अझै महत्त्व दिएर यसलाई चाहिँ नि सहयोग गर्ने उद्देश्यले जसरी चाहिँ नि हाम्रो सपोर्ट सहयोग एउटा सपोर्ट हामीले पाइरहेका छौँ, यसले चाहिँ नि आगामी दिनमा अब हामीले हाम्रो खेललाई अझै हामी अगाडि बढाउन चाहिँ सक्छौँ। र त्यस कारणले अब जस्तै अहिले भर्खरै उहाँले भन्नुभयो, हामीले धेरै समयदेखि हामीसँग हल छैन, हामीसँग हल नभए पनि हामी बाहिर चौरमा खेलेर भए पनि हामीले केही न केही जुन मेडलहरू हामीले प्राप्त गर्न सक्यौँ। र आजदेखि चाहिँ नि जो अब हामीले भित्र चाहिँ नि हाम्रो भित्री हाम्रो तयारी गर्न सक्नेछौँ।
आउ आउँदै गर, सिर्जना आऊ, आसमा, सिर्जना, निशा बोहरा सबै।
सबै नाम भन्दै गर्छ, आउँदै गर्नु।
है हेल्थको ख्याल गर्नु है।
मनिषा जोशी, नानुमाया पराजुली,
ल राम्रोसँग जाने है, शुभयात्रा।
विनिता पण्डित बाहिर रहेको छ, ऊ जाँदा सामेल हुन्छ। राधिका कठायत, उरुषा शाक्य, निर्मला भट्ट, सङ्गीता तामाङ, पुष्पा चौधरी, हरिना थापा टिम प्रशिक्षक, हरिना थापा टिम प्रशिक्षक बन्धु राणा, म्यानेजर हाम्रो बाहिर छन्, सङ्घ प्रतिनिधि हाम्रो परशुराम झा।
है।
ल सबैलाई बधाई छ, एकदम त्यहाँ खाने हो पुरा एकदम बङ्गलादेशमा।
Thank you, thank you sir. हस्, हारेर आउने हो।
है एकदम आफ्नो देखाएर
होइन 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 होइन, जम्मा यतिजना छ सर,
तपाईँहरू महासचिवले बिदाई गर्नु।
होइन होइन सर, यो हामीले गरिहाल्छौँ, अब बाहिर हामी बिदा गर्छौँ।
जिम्मेवारी छ, ठुलो जिम्मेवारी।
जानुपर्छ है।
हाम्रो सहायक पूर्व इन्टरनेसनल प्लेयर थियो, उसलाई चाहिँ सहायक हाम्रो परशुराम
सर यता फर्किनु न, यता फोटो खिच्नु।